Okay, let's go.
Finally साथीहरू म यहाँ आइपुगेँ, कार्यालय छुट्टी भयो। स्वागत छ सम्पूर्णलाई फेरि पनि अर्को भिडियोमा है। पोखरी लोकल गेटोको साथीहरू, हेम दाईको खाना घरमा आएको, हेम दाई यतै हुनुहुन्छ होला। के कस्तो भयो अपडेट त गर्नु पऱ्यो नि साथीहरू, हेम दाईले के कस्तो गर्नु भएको छ भनेर चाहिँ फिडब्याक पनि लिइराख्नु पऱ्यो होइन। यहाँ के कस्तो छ अवस्था, हेलो यस्तो छ। हेलो निर्वाणा, हेलो हेलो।
यो लामो उ पाउँछ नि स्टोभ।
ल निर्वाणा नि व्यस्तै छ के अरे, चलिरहेछ
त नि यो त लामो पाउँछ नि ट्याक्क ट्याक्क।
यहाँ पनि।
यो बिर्सियो
Hello Vishal, hello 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 hello.
माथि
Hello दाइ।
दाई नमस्कार।
बिर्स्यो क्या।
नमस्कार।
Yes, main chef arrive from
Chef, main chef from Japan.
Japanese chef.
Japan. कहिलेबाट हायर गरेको तैँले फेरि जापानिज सेफ हाम्रो दाइलाई?
3 दिन भयो।
ए
जापानिज कन्टेन्ट बन्छ यहाँ।
हो ल,
बस्न खान
भुटीकरा।
भुटिकारा।
बस्न खान अब होइन दिइरहेछ के
हजुर,
महिनावारी।
अरे, वर्षमा एकचोटि दसैँमा एक जोर लुगा हालिदिन्छ भन्दैछ,
लुगा हालिदिन्छ अरे।
घर जान पाऊँ रे।
दुई तिनवटा खोल्ती भएको हालिदिन्छ अरे।
दसैँमा टिका लाउन।
यहाँ किल्ला हाले हुन्छ अरे, यहाँ
ए अँ
झ्याउला यहाँ कुरियो यसरी के
अँ
ए
ट्याक्क ट्याक्क चलाउन नि सजिलो हुन्छ।
यस हो नि, ल एउटा काठ हो नि त दाइ। काठ सेटल गरेर त्यो किल्ला किल्ला
यो सबै यहाँ यसरी
हो नि। ल यो हो नि पक्का चाहिँ यहाँ बल्ल दाइ हो कि किचन चाहिँ
यो उसै पाउँछ क्या।
के ह्याङ्गर त नि
के चाहिँ।
यस्तो यस्तो भएको।
त्यो कपडाहरू हामीले गर्थ्यौँ नि यहाँ
त्यो यस्तो यस्तो त्यो लगाइदिने ल्याउन नपाएर
म त्यही ल्याएन, त्यही ल्याएर दुईतिरबाट किल्ला हाने भने हुन्छ।
होइन, न त एउटा लिस्टी हुन्छ नि राम्रो, लिस्टीमा स्क्रु हान्ने, अलरेडी चाहिँ त्यो पुरै पहिला फेरि किल्ला हाल्ने के, स्पेसली अगाडि आयो भने सजिलो हुन्छ कि।
हजुर हजुर दाइ, सजिलो हुन्छ।
ब्लकमा नअटिन सक्छ क्या।
किन हाम्रो बुढोले त त्यसमै के के झुन्डाउने बनाइन्छ हाम्रो बुढोले
कट्टुहरू झन्डा
हो कि। त्यो लिस्टी ठोक्दिएँ यहाँ, अनि किल्ला ठोक्यो, अनि यहाँ लामो लामो यहाँ झुन्डाउनु सजिलो हुन्छ, उसलाई डिस्टर्ब नि भएन नि त।
हो सही हो दाइ, त्यहाँ हो भएन नि, हो नि।
त्यो आगोले डढ्छ त्यो थाल।
हो त नि।
डर थालको पिरो अरे।
कहाँबाट ल्याएको यो लेमन ग्रास?
ए
ए बारीमा छ, म त अलिकति ल्याएको कि
हो, एउटा गमलामा रोपौँ न।
लेमन ग्रास खान लाग्यो,
ए उसमा रोप्न एउटा गमलामा बिरुवा ल्याइदिनु त दाइ यसलाई।
लेमन ग्रास म ल्याइदिनु ल।
लेमन ग्रास भयो भने राम्रो।
यो चिया हाल्नु है त्यहाँ।
पुदिना हो, चिया रेडी हुन लाग्यो।
भोक लाग्यो।
ल दाइको चाहिँ
ल
सुप खानु पर्ला भनेको कि
लेमन ग्रास,
सुप तताउँदै
दाइ आएपछि चिन्ता फ्री भयो यहाँ।
खा गइहाल्ने होइन होला नि त।
एडभाइस त पाएँ यसले। बस्ने हो नि।
चिया खाएर जाने होला नि।
कन्टेन्ट बनाएर उहाँ ऱ्यापमा गएर
चिया दाइ यो लेमन घरको हो?
हालेर हालिदिएँ अनि होइन।
एडिट गर्दै ऱ्याप गरेर
भाइ यार
दाइको चाहिँ यस नाइस
ल।
हामी दुईजना बनाउनु लागेको थियो, ठ्याक्कै आएछ नि त।
हो नि। भाग्यमानीको भूतै कमाएर दाइ यस्तो
होइन, तातै हल्का तातै छ यार।
के अरे
के सुप हो?
तोफु नि खाएर नि त।
ततो तोफु?
आमाले चाहिँ जन्मिएपछि नाइटो के हो अज्ञानमा राखिदियो के भन्छ नि, अज्ञान आगा के अरे त्यस्तो भयो भने खाने टाइममा आउँछ अरे होइन,
भन न त भन। हजुर। ए
नाइटो
अग्निमा डढाइदिएको हो भने ठ्याक्कै खाने ठाउँमा आइपुग्छ भनेर।
त्यो चुलोमा के भन्छ त्यसलाई, चुलोलाई अगेना।
हजुर, अघिना हो त।
हो त्यो राखिदिन्छ अरे कि।
भनेपछि अब त्यसलाई चाहिँ राम्रो भन्ने कि नराम्रो भन्ने त
नाइटोको अनि जन्तर जन्तर बनाएर
अब कता कता फाल्नु भन्दा अब
हो नि।
लगाइदिन्छ अनि नाइटोको क्या जन्तर बनाएर लगाइदिन्छ।
बुटी बनाएर लगाइदिन्छ नि त
त्यो बुटी बनाइन्छ,
यहाँ
तर्साउन्न भनेर।
त्यो खुलाउँदो रहेछ है।
राखिदिनु यहाँ माथि जुत्ता यता यता त्यहाँ त्यो टेबल तल छ।
ए
ल हामी एकदमै चकित चकाउमा छौँ साथीहरू,
ल
ल दाइ,
किनकि आज ठ्याक्कै दाईको अर्ग्यानिक चिया आइपुगेको रहेछ घरको लेमन ग्रास।
कुन चाहियो तिमीले खायो
दाईले चाहिँ लेमन ग्रास बनाएको अवस्थामा ठ्याक्कै
छ र
चिनी हाल्नु
आइपुग्यो। ल दिनु त चिया। ए आइज निर्वाणा, लेमन त नुन हालेर खान्छ विशाल।
नुन हालेर
यसमै नुन हालिदिँदै फेरि
होइन कि स्वाद आएको कि नआएको खाइ माने।
फाइनली ल यहीँ पनि टिकाउनु तातो ल।
लेमन ग्रासको।
Thank you.
थोरै ल्याएको थिएँ नि त, अनि दुई कपको लागि भनेर।
हो हो, के यो त केही हुन्न नि दाइ, केही हुन्न, स्वाद त ठिकै छ।
त्यो अनि स्वाद आएन होला।
लेमन ग्रास दुध दाईको घरबाट आएको रहेछ।
त नि
कता कता आएछ अघि।
ल है, लेमन ग्रास डिटोक्सिफिकेसनको लागि चाहिँ काम लाग्छ भन्ने कुरो हो कि यो। अब भर्खर डक्टर साहबले भन्दै हुनुहुन्थ्यो, एउटा क्लास लिएर आएको।
ए हो र।
डिटोक्सिफिकेसनको लागि चाहिँ यो हो अदुवा होइन त, अनि मरिच, अनि पुदिना, पतिना होइन त, अनि ग्रिन टी,
अनि ऊ के अरे बेसार के
बेसार पनि पऱ्यो त, बेसार र नुन होइन त। योहरू पनि डिटोक्सिफिकेसनको लागि चाहिँ एकदमै तपाईँको चाहिँ राम्रो हो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
झन् त्यो बेसारको धेरै राम्रो रहेछ हार्टको लागि पनि।
त्यही भएर
अनि पाइल्सको लागि पनि दिशा खुल्ने भयो नि त।
हो दाइ,
आज बिहान त्यही एक गिलास खाएको। ऊ मान्छेले त फेरि धेरै खाइदिएछ अस्ति, अनि धेरै पखाला लाग्छ, टन्नै हालेछ बेसार।
एक्सट्रिम खान्छ। पखाला लाग्यो क्या, सीमित खानु पनि पर्छ नि त। ए उहाँ त फेरि अब गुरु बाबा हो नि त, फेरि उहाँको त फेरि के कुरा गराइ भयो। व्यस्त हो
चाहिँ
के अरे, फेरि धेरै खानु पनि नहुने क्या दाइ यस्तो कुराहरू।
त्यति भयो।
तताएको भएन र त्यो भयो।
भयो।
त्यो त त्यसको नि फेरि टेम्परेचर मिलाउनु पर्ने हुने कि यो कुराहरूको।
एकछिन
10,000 सब्सक्राइब पुगेछ यसको त।
कसको
हो र?
10,000 पुगेछ, 10,000 पुगेछ,
अस्ति तपाईँले मैले हेर्दा त 3000 थियो त।
बढ्यो नि अहिले फेरि पैसा।
ल दाइ, 10K फ्यामिलीको लागि congratulation
Thank you very much.
आयो आयो
है।
Subscription हो, thank you.
7K सम्म त दिए त्यो।
बाबा
ए
10K पुगेछ दाइ सब्सक्रिप्सन त, राम्रो हो।
राम्रो हुँदैछ।
च्यानल चाहिँ ग्रो हुँदै त छ, तर अब त्यस्तै हो। ए
त्यो उ गर्नु पऱ्यो कि चेन्ज गर्नु पऱ्यो कि
हो दाइ, ए अँ हो दाइ,
धन्दा र मैले अस्ति भर्खर होइन त दाइ, 3 दिन 4 दिन अगाडि हेर्दा 3 पोइन्ट कति के सब्सक्राइबर थियो होइन।
हो
2000 पुगेको थियो के अरे।
अरूले
त्यो लाइभ बस्ने भएको भएर नि दाइको सब्सक्राइबर चाहिँ बढिरहेको।
हेर्दा पनि के अलिकति क्लियर आओस् भनेको होइन, र नराम्रो भन्नु खोजेको होइन, तर
हो दाइ, होइन नि दाइ, मैले त एकदम पोजिटिभली लिएछु नि दाइ।
त्यो मान्छेले हेर्दा नि होइन,
क्लियर त क्लियर आउँछ त।
हो दाइ,
जर्नलिस्टहरूले पुरा त्यो हरियो हाफ ज्याकेट लगाएको जस्तो कि।
हो एकदमै हो। यसको उपहार हो के अरे, अहिले धेरै राम्रो छ यो पनि।
पहिलाको भन्दा त राम्रो छ भिडियो।
टमी ल टमी
धेरै राम्रो छ।
गोप्रो छ भनेको होइन र?
हजुर दाइ,
गोप्रोको अनि वाइट आउँछ कि
वाइड एङ्गल आयो, त्यसलाई एडिटिङको लागि पनि प्रब्लम पऱ्यो क्या दाइ,
ए
त्यो चाहिँ स्पेस पनि बढी खान्छ।
मेन चाहिँ गाह्रो
त्यो त अनि युभी अनि आइएसओ के के मिलाउनु पर्यो होला नि त,
त्यसको साइजै ठुलो हुन्छ क्या,
हो।
अनि मिलाउनु पर्यो नि त
साइज ठुलो हुन्छ क्या, हेभी हुन्छ क्या।
हेभी हुन्छ हुन त।
मोबाइलमा स्पेसै बढी चाहिन्छ क्या,
होइन। ब्राइटनेस उज्यालोमा अर्कै होइन, अनि अँध्यारोमा त्यो त युभी अनि आइएसओ के के भन्ने सबै मिलाउनु पर्दो रहेछ ब्राइटनेस।
अलि अँध्यारो हुन्छ क्या। आवाज चाहिँ राम्रो आउँछ।
आवाज त राम्रो आउँछ,
लेटेस्टहरू त दामी छ नि, महँगो छ,
अहिलेको लेटेस्ट त राम्रो छ।
त्यो लेटेस्ट होइन र?
7को हो दाइ, त्यो 7को भएर चाहिँ
हिरो 9सम्म आयो क्या
बवाल छ नि।
भिडियो 12 आइसक्यो नि विशाल।
गोप्रोको। 12 आइसक्यो दाइ।
मसँग सानै ऊ छ ह्यान्डी डिजिटल क्यामेरा के सानो,
मोबाइल त कति 1.5 लाख छ कि कति छ,
हजुर दाइ,
त्यसले काम छैन है।
डिजिटलले त काम गरेन।
के को दाइ?
ब्युटिफुल टमी, हेलो टमी, के भयो?
यो राख्नु चाहिँ हो दाइ, किन
कस्तो पो लागेको होला, यस्तो वेट राम्रो छ होइन,
टमीलाई चाहिँ यहाँ I I,
किन महँगो चाहियो त?
धेरै राम्रो छ नि यो त।
हाम्रो धन्जीको टमी, ज्ञानी टमी चाहिँ यहाँ I,
रङ चाहिँ उड्छ कि खोस्टाइ हो कि यो चाहिँ
झन्डै
होइन उसले के भन्यो,
get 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 get,
राख्ने त
उसले के भन्यो अब,
Tummy चाहिँ यहाँ ट्याक्क एकदमै
खर्च रङ उड्ने खालको हो कि
उसले के भनेको नि, राम्रो खालको भन्यो कि नराम्रो ठिकठिक खालको भन्यो?
लेन्दा आई। के भयो, के भनेको तिमीले?
राम्रो हो।
यस्तो हो कि अब चिनेको ठाउँमा के भन्नु, चिनेको ठाउँमा चाहिँ
त्यसलाई रङ लगाइदिने हो कि पछि ट्रायल लाने सुन दोकानमा लगेर जल्लो हाल्ने
24 क्यारेट हो दाइ।
24 क्यारेटको ल।
हो। त्यस्तो माथिको त्यो उस छ नि, त्यो चाहिँ हटाइदिने, यस्तो गर्नुपर्छ क्या। त्यो क्लिक गर्न अँध्यारो हुन्छ नि।
सुट गर्छ क्या त टमी।
धन्जीको यादले खुब सताउँदो रहेछ अहिले।
ल है, हामी जम्मा भएको।
चिएन रहेछ के अरे, उल्टो राखेर यहीँ
ए के भयो तिमीलाई?
उता ऊ तिमीलाई बिचरा कोटा कोटाइ छ,
ज्ञान टमीको चाहिँ आफ्नै संसार छ फेरि यहाँ। के खोज्यो यसले, यसको भाषा यसले मात्र बुझ्छ फेरि, हामीले बुझ्दैन, हामीले बुझ्दैन यसको भाषा, टमीको भाषा।
त्यही होला।
ज्ञानी छ हाम्रो टमी। के हेरेको नि, हेऱ्यो बालो, हेऱ्यो यसले।
के
के हो भनेको बालो? के भनेको?
त्यो खानेकुरा सुन्दैछ
सुप बना होला के अरे।
अनि यहाँ हामीले मुखमा मुख जोडेको छ कि
त्यसलाई हेरेको हो दिव्य स्पिच के को हो? ए धन्जीको बेटा, धन्जीको बेटा त धन्जीसँग बोल्छ के अरे फेरि, यस्तो छ।
अब 29 फिटको 29।
बोलाएको हेर्नुहोस् है, बोलाएको के मागेको, केक पनि काटिदिनु होला, बर्थडे पनि मनाउनु पर्यो।
केक पनि काटिदिने होला, बर्थडे मनाइदिने होला।
बोलायो
कान्छी छोरी हो,
मजाले चाहिँ। छोरो हो,
केटी हो?
फिमेल हो है यो, मेल हो दाइ?
No lipstick.
ए नो लिपस्टिक होइन। ए यसको चाहिँ टमी, यसलाई चाहिँ कान्छो छोरो टमी एकदमै माया स्नेहको साथ हुर्किरहेको चाहिँ छ।
उसको यहाँ
के गर्ने दाइ, उहाँको चाहिँ दारी, तेरो दारी काट भनेर फिडब्याक आइरहेको छ है।
तर कमेन्ट्स हेरेँ कि हेरेन, धन्दाले दारी काट्नु पऱ्यो भनेर चाहिँ।
जग्गुले
कसले हो मैले हेरिनँ त्यहाँ,
लोगै अब दारी कपाल जुङ्गा भएको छ त अनि लोगै
त्यही भनेको त नि। लोगै त्यस्तो छ नि त फेरि अहिले नयाँ फेरि।
सबै। अनि त्यो उयस सेफले कहाँ त्यस्तो हुन्छ र?
ल के त्यो साथीलाई चाहिँ के हुन्छ त हाम्रो फिडब्याकतिर चाहिँ अब?
अब आफूलाई जस्तो कम्फोर्टेबल लाग्छ त्यस्तै नि हाइजेनिक हुनु पऱ्यो।
ऊ त तानाशाही त कहाँ हो र फेरि। हाम्रो एकजना दाजुभाइले धन्दाईको चाहिँ दारी चाहिँ काट्नु पऱ्यो भनेर चाहिँ फिडब्याक आयो।
जिस्काएको होला नि।
जिस्काएको नि मैले भनिदिएँ है भाइ, एकदमै त्यो होइन ट्रिपिङमै हो के अरे त्यो भए पनि मैले इन्फर्म त गरेँ नि त, त्यो चाहिँ हो।
बरु काम गर्ने एउटा हेल्पर खोज्यो भनेको।
ल साथीहरू है, एकदमै तपाईँहरूले चाहिँ खै यो नोटिस हेर्नुभयो कि भएन, जति पनि रामबजार निकटको हुनुहुन्छ, रामबजार निकटको साथ त अब रामबजार निकटको
ऊ साग लैजा साग।
लिने भाइ?
साथीभाइहरूले चाहिँ
हजुर
अलिकति किचनमा काम गर्न जाने साथीभाइहरूले चाहिँ सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ है साथीहरू।
सुप हालेर खा।
अरू त राम्रै चलिरहेछ होला नि, के छ फिडब्याक अहिले?
राम्रै छ।
केही चेन्जेस ल्याइएको छ र अहिले? केही चेन्जेस ल्याइएको छ फुडमा हामीले?
चेन्ज भन्नाले त्यही एउटै छ, स्ट्यान्डर्ड मेन्टेनै छ।
होइन, त्यो अर्ग्यानिक पारामै खुवाइराखिएको छ होइन, यहीँ पोखरामा उत्पादित कुराहरू नै भए होइन,
एउटा पनि कम्प्लेन छैन।
छैन आजको दिनसम्म होइन, केही छैन भन्नु पऱ्यो। ल साथीहरू केही पनि चेन्ज भएको छैन, अर्ग्यानिक नै कायम छ होइन, गरिरहेको पनि छ। हामीले
काठमाडौँबाट चाहिँ धेरैजना आयो,
आयो नि त है। हो अस्ति फोटोमा नि मैले देखिरहेको थिएँ होइन, सिक्किमबाट नै आउनुभयो।
सिक्किमबाट नि आएछ।
ल साथीभाइहरूको भिजिट चाहिँ भएको छ, पोखरा टेक्ने बित्तिकै यहाँ एक भिजिट चाहिँ भएको छ।
एक बार खाओगे त बार बार खाओगे।
खाओगे हो नि धन्दाको भान्सा घरको होइन, खाना एक बार खाओगे त बार बार खाओगे। दाइ स्लोगन सुन्नुभयो, एक बार खाओगे त बार बार खाओगे रे।
Cheap and best.
Cheap and best, जीवहरूकै खाओ पनि अझ होइन, एक बार श्री 25, श्री 25 हो र?
जी भर के खायो। सिर्फ 25 रुपियाँ। जितना भी खाओ, जी भर के खाओ, जितना चाहे खाओ, चावल भी खाओ, रोटी खाओ, सिर्फ 25 रुपियाँ अरे। भरे पैसा तिर्ने बेला चामलको पनि 25 रुपियाँ, रोटीको नि तन्दुरीको नि 75 रुपियाँ।
75 रुपियाँ होइन,
जी भर के खाओ सिर्फ 25 रुपियाँ अरे।
हो
जितना भी खाओ, चाहे जितना भी खाओ अरे, भरे तिर्ने बेला अनि सबैको 25 25।
25 25 होइन।
इन्डियामा त्यस्तो गर्दो रहेछ त।
हो त, छिराउने बेलामा त त्यो, तिर्ने बेलामा चाहिँ अर्को।
जी भर के खाओ अरे सिर्फ 25 रुपियाँ अरे। बिचरा अब लाटो छोरो बिचरा इन्डिया काममा गएको मान्छेहरू गाउँघरको जी भर के खाओ 25 रुपियाँ 25 तिर्दा आएर त बिचरा सबै तिर्नु पर्दो रहेछ।
सबै तिर्नु पऱ्यो नि।
उसले बुझेन कि जी भर के खाओ 25 रुपियाँ भनिदियो, चाहे रोटी खाओ तन्दुरी खाओ के के भन्दो रहेछ, लास्टमा बिचरा तिर्ने बेला
यता आइज। हो नि, त्यत्रो तिर्नु पऱ्यो। आइज टमी,
उसले त भन्यो 25 रुपियाँ सबै खान पाउँछ भने।
सबै खान पाउँछ। ए टमी let's go.
सुपमा के के हाल्ने चाहिँ? टोफू,
टोफू ल, सुपमा चाहिँ टोफू बन्दैछ के अरे, टोफू सफू खाइन्छ चाखिन्छ।
त्यो उयस पनि हाल्नु पऱ्यो।
टोफू हाल्ने रे।
टोफूको चाहिँ के कस्तो छ हेरौँ, फिडब्याक चाहिँ भनौँला साथी। मान्दै मानेन त्यो भित्र जान। खुट्टा पुसेको खै, खै खुट्टा पुसेको, ल खुट्टा पुसेको खै।
भित्र जाने मान्छे आएन क्या हामी धेरै देखेर।
धन्जीको उसले त फेरि खुट्टा नि पुस्छ यसले त, यसलाई बिचरा इरिटेट भयो।
हाल्नु पऱ्यो।
ल ज्ञानी छ एक प्रकारको चाहिँ ज्ञानी छ। अब टोफू
यो ऊ भएन
होइन, त्यो त ठिक हो।
होइन, यति गरे नि हुन्छ,
विशालले चाहिँ त्यहाँ
होइन, नगर्नु खाए जस्तै अलिक ठुल्ठुलो केही नै हुन्न,
लामो हुन्छ फेरि ठुल्ठुलो हुन्छ। ए यत्रो यत्रो गरे नि हुन्छ।
आहा मिठास बन्दैछ है यहाँ, कडा बन्दैछ यहाँ,
मिठो हुन्छ क्या दाइ।
विशालले सेभ हुँदैछ यहाँ धेरै कुराहरू होइन, एक्सपेरिमेन्ट गर्दै।
हजुर दाइ, हो नि दाइ,
मेन त आहा यो नै हाम्रो अर्ग्यानिक सुपै हो कि होइन।
अर्ग्यानिक हो दाइ, एकदम हड्डीको सुप जाडोमा।
ए पक्का मासी मासी भएको सुप रहेछ त्यो माथि अझ।
हजुर,
त्यो चाहिँ किमामा ठिक लाग्छ कि करी बनाएको।
हो त, हाई प्रोटिन सुप हो यो त, एकदमै हो।
एकदम हाई प्रोटिन है, हाई प्रोटिन। हेम दाईको खाजा घरमा हाई प्रोटिन सुप।
हो नि, हाई प्रोटिन सुप। यो पनि आमा टोफू अझ यहाँ यस्तो दाइ फेरि जापानिज स्टाइलमा चाहिँ टोफू बन्दैछ। दाइसँग फेरि लामो यात्रा जापानको एक्सपिरियन्स छ हाम्रो दाइसँग। सो खानेकुरा त दाइले पनि दामी बनाउँछ नि त फेरि।
दाइले यहाँ धेरै सिकाउनुहुन्छ दाइले। दाइको नामै मिल्क दाइ।
आहा, कसले राखिदियो
होइन र मिल्क दाइ? मिल्की बार।
हो? ए,
मिल्क
अङ्ग्रेजीमा ट्रान्सलेट गरियो भनेपछि होइन, नेपाली नामलाई चाहिँ ट्रान्सलेट गरियो।
हजुर, अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु।
ल, विशाल पनि व्यस्तै छ।
ल दाइ हाल्नु न।
ए यसरी हान्ने त होला नि अब,
टोफु
होइन
अँ दाइ उतार हाल्नु न,
यस्तो छ टोफुको।
होइन भयो, धेरै खानुहुन्न, खाऊ।
आहा,
हाल्नु नि दाइ, सब भोलि आउँछ दाइ।
होइन एकदमै गजबको टोफु। टोफु भनेको केले बनेको रे यो बाबु?
यो सोयाबिनले दाइ।
सोयाबिनको टोफु हो होइन?
हजुर दाइ,
छुट्टै पाउँदो रहेछ यो टोफु चाहिँ।
अँ दाइ, यो भेगनहरूको लागि चाहिँ पनिर जस्तै हुने रहेछ कि दाइ यो चाहिँ खास।
ए, यो त फुल अफ प्रोटिनै भयो नि त यार यो त होइन?
हजुर दाइ, एकदम दाइ
डाइजेस्ट त हुन्छ फेरि हामीलाई हो होइन?
हुन्छ दाइ डाइजेस्ट त। अँ दाइ एकदम।
कतिपय त फेरि अब हुन्छ नि हाई प्रोटिनकोहरू त हामीलाई फेरि।
सोया सस
टोफु सुप यस्तो दामी रहेछ है साथीहरू।
यो त लाइट हो कि के हो भने
ल, टोफु सुपको मजा लिँदैछौँ हामीले यहाँ। अचारको भण्डार यहाँ रहेछ। कस्तो खाने, स्पाइसी खाने कि अलिकति
जस्तो अब यो लाइट हो कि भनेर डार्क हो कि लाइट हो भन्ने बुझेको।
सोया दाइ?
यो चाउमिनमा भुटेर हाल्छ नि त, यो यहाँ लाइट हो भने नुन हाल्नु परेन नि त, त्यो नुन हाल्छ नि त।
ए परेन।
थुक्पामा हाल्ने हो कि त्यहाँ?
नुन हाल्छ नि त, खास यो हाल्ने नुन
हजुर हो, नुनको काम अहिले के एकछिनमा गर्नु राख्न।
नहालौँ न दाइ,
रजिस्ट्रेसन पनि भएछ होइन यो हाम्रो घरेलुमा चाहिँ होइन, आधिकारिक प्राप्त गरियो भयो। आजबाट चाहिँ हेम दाईको भान्सा घर आधिकारिक नेपाल सरकारलाई होइन
भयो।
लिगली।
लिगली चाहिँ रजिस्टर भयो होइन। ल फाइनली साथीहरू, सानो मिनी लाइब्रेरी रहेछ यहाँ। त्यो घडीहरू पनि आएको छ, सो पनि आएको छ, गिटार सिटार यहाँ छ।
त्यो चाहिँ टिबिटेन हो।
कुन चाहिँ यो चाहिँ?
पुरै जतासुकै छर्केछ त।
निकाल्दा गरेको होला।
ल यस्तो छ है साथीहरू, यहाँ टोफु खाँदै हो हामी चाहिँ होइन। धनजीकोमा टोफु पाक्यो, टोफु सुप कस्तो हुँदो रहेछ त्यो चाखेर हेरौँ।
दाइको
मेनु पनि रहेछ टोफु सुप त फेरि यहाँ। सुप चाहिँ हालेँ मैले धेरै दाइ, मैले हो त्यसरी उस गरेँ होइन
हालेको रहेछ, त्यसले हाल्ने किन हाल्ने? एकछिन ल्याउँदा एकछिन।
बफमा हालौँ होला दाइ, त्यहाँ कसैले चिकन खाने नै आउँछ।
दाइ,
ए
सिद्धिसक्यो सिद्धिसक्यो।
होइन हो त्यसरी यसरी हाल्नु नि त, यसरी
हो, रस आउँछ
होइन
त्यही चम्चाले
होइन,
आउँदैन दाइ।
हालिदिनु न।
सिद्धिसक्यो अब नयाँ हाल्ने।
ए हो दाइ। ए
रस के दाइ रस,
रसको
टोफु सुप खाँदै
अनि थोरै रस अनि एउटा खुर्सानी,
हामी चाहिँ ट्याक्क टोफु सुपको टाइममा चाहिँ आएको छ होइन।
अनि एउटा मात्रै खुर्सानी,
हाल्ने होइन,
सो मिठो।
एउटा खुर्सानी हालिदिनु न एउटा के दाइ धेरै
होइन ल
आहा हो दाइ, पिरो आछ। है दाइ, कडा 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 tofu soup, full of power दाइ। Thank you very much दाइ। तपाईँले पनि चाख्नु त दाइ, दामी भएर चाहिँ यार।
त्यो सोया सस हालेर यो हाल्यो
घरले चाहिँ हाल्नु बाँकी छ कि फेरि।
होइन क्या, त्यो हालेपछि केही नै हाल्दैन भनेको कि
यो हो नि
अलिक ठुलो भाँडामा हाल्नुपर्ने नि सुप।
त्यो ब्ल्याक पेपर
कडा आछ,
सुप दाइ थोरै भयो।
मलाई भने
हालेर खायो भने त।
भगवान्ले यो
किमामा करी बनाइदियो त यो रको दामी हुन्छ। किमा छ, किमा अनि दिनुसँगै अनि लेतत्त
भुटेर सुप बनाउने,
त्यसमा हालेर खायो भने भयो, अनि त्यही भातसँग त्यही ग्रेभी टाइपको भातसँग
कडा रहेछ कि यो।
त्यो किमा थुक्पामा बनाउने किमा।
फेरि के को रहेछ रे साथीहरू चाहिँ? मसौराको रहेछ होइन,
आफूले हालेको
मसौराको हरियो रहेछ कि। कता कता त्यो छुर्पी यस्तो खाए जस्तो राखेको पनि भएको नि होइन। ट्वाक्क फर्स्ट टेस्टमा के भगवान् टोफु पनि छ साथीहरू धन दाईको भान्सा घरमा चाहिँ मेनुमा फुल अफ प्रोटिन होइन विशाल। यो चाहिँ मासी भएको हड्डीको सुप टोफु।
हजुर दाइ, जाडोको लागि चाहिँ एकदम बेस्ट।
तपाईँहरूलाई चाँडै एनर्जाइज हुनु मन छ भने टोफुको सुप खान आउनु, फुल मिठो रहेछ। फर्स्ट टाइम खाएको यो, यस्तो त खाएको थिइनँ मैले विशाल।
मैले अस्ति फर्स्ट टाइम जान्दाखेरि नै एकदम मन परेको कि दाइ।
हो मिठो रहेछ कि।
जाऊ न सेकेन्ड लड।
भयो दाइ।
ओके, सुप मात्रै थपेर खाने।
हेभी हुँदो रहेछ चाहिँ, म त्यस्तो भयो
अँ हो, खानामा लाग्छ।
होइन,
अनि फेरि अहिले
हेभी हुँदो रहेछ कि यो।
तातो सुप हालेर खायो हुन्छ नि।
होइन ठिक छ, यो खाँदै अलिकति हेभी भयो जस्तो भयो।
ब्याकग्राउन्ड सेतो भएर होइन, भिडियो पनि त्यस्तै राम्रो आउने आइफोन जस्तै।
अनि आउँछ नि, प्रशंसनीय गरेको छ आफ्नो के अरे।
है।
विशाल नबजाऊ एकछिन,
कन्टेन्ट हो क्या, क्वालिटी भन्दा नि कन्टेन्ट दामी हुनुपर्छ क्या।
विशाल नबजाऊ साउन्ड
मेन चाहिँ तल उसलाई गएर
ए हजुर।
सबैलाई साउन्ड।
अब तल गएर नचाहिँदैन के अरे उस के अरे तल गएँ,
अनि होइन।
के अरे
तल रियाबको उस के अरे
हेल्पिङ ह्यान्ड को
अनर के आनन्दलाई नचाहिँदैन गीतमा।
त्यो आनन्द केमा, कुन गीतमा, कुन गीतमा?
जुन भयो नि
बदाम, काँचा बदाम के दाइ, के बदाम रे दाइ?
माछा पोखरी छ है, माछा पोखरीमा त्यहाँ यसो डुलाएर त्यो डाइलग हान्नु लगाइदिएन। ए मेरो बारीमा माछा कसले मारे रे मुजी, मैले भनिरहेको छु, राम्रो मुखले भनिरहेको छु मुजी म्याच भन्ने डाइलग हाल्दैन।
यसरी नै बोल्छ त
एउटा भाइरल भिडियो छ नि,
तिमीले हेरेको छैनौ त्यो बिचरा त्यो खाइदिएकै होला कि माछा माऱ्यो। अनि माछा मारे नि राम्रोसँग मार भनेको चाहिँ मारे पनि अब चोरे नि अब डर भने भताङ भुतुङ अब गरिदियो होला,
बारीको के के भाँच्थ्यो होला के,
हो, नष्टै गरेर
अनि विष हालिदियो होला। अनि त्यो चोर्ने होइन, राम्रोसँग चोर भन्ने कुरा हो। बेसी चोरे त माछा धेरै लानु कति त लैजाला होइन,
ए।
हो नि,
बुझिस् भन्छ। तिमीले हेरे होइन,
हेरेन दाइ।
पसिना आयो यार।
बिचरा एकदम रिस उठेकै हो कि बिचरा।
सोझो मान्छे रिस उठ्यो भने लास्ट कमेडी हुन्छ है दाइ फेरि।
मैले भनिरहेको छु। त को हो बे, त को हो बे मेरो बारीमा माछा मार्ने, मैले चिनेछु रे।
मार्ने भए राम्रोसित मार भनेको थियो नि बिचरा। सबै भताङ भुतुङ गरिदिने, कोही त विष हालिदिने गर्छ कि।
विचारले
तातो तातो खानु भयो, त्यो सेलाएको भयो जा त तातो तातो दामी रहेछ।
होइन, हेभी होला जस्तो लाग्यो।
एनर्जी अब अघि यस्तो लो भयो थियो, अलिक ठिक भयो।
ठिक भयो।
रोसु दाइलाई हेर्नु न यहाँ दाइ। यो दाइ।
झापली कुरो
ए
ए बुढेसकालमा दाइ।
कपाल झरेर औडा हुन्छ, अब तग्लो हुन्छ है, हेरे 2-3 वर्षमा हेर
होइन
के दाइ।
तग्लो हुन्छ अरे।
होइन, यसै उसै झऱ्यो अब रहर लाएरै होला नि त।
यी बुढेसकालमा हेर्नु नि दाइ, कलर पनि कस्तो हालेको क्या दाइ।
बेसार गरे जस्तो है,
मिस्टेक गर्न लागेपछिको कमाल हो क्या दाइ।
कलर पनि बेसारको जस्तो कि फेरि। अँ गिलास नै बाहिर थियो, यहाँ ल्याइदिएको, अलिक गोल हान्यो भने पनि हुन्छ कि यो कन्ट्याक्टमा गर्छ नि त।
कहाँले? ए सुप दामी भएको रहेछ।
धेरै नखाने
सुप बनाउँदा त दामी
यो रोजु दाइ पनि फेरि उता इस्टर्न एरियातिरको त हाम्रो यहाँको म जस्तै जस्तो रहेछ नि त होइन।
झर्छ नि त सेकेन्ड लट
भयो दाइ।
दिनुहोस् न, तातो चिटचिर भएको मेरो कपाललाई
पसिना आएछ। त्यो क्याबेज के है हल्का बोइल भएको भए त दामी हुन्थ्यो नि मिसा।
फाइदा हुन्छ,
त्यहाँ काँचो काँचो रहेछ।
चाइनिज सुपमा त्यो क्याबेज सागहरू हाल्छ नि,
अँ
अनिवार्य हुन्छ नि त्यो
अनि त्यो चाइनिज सुप चाहिँ अलि आइडिया आएन कि बनाउने मान्छे।
हेर्न रेसिपी
मैले उहाँ इन्डियामा
हेर न यार, हेर।
सिकाइदिनु न दाइ, थाहा हुन्छ नि त्यो त, दाइलाई थाहा हुन्छ नि रेसिपीहरू।
खाएको थिएँ क्या, बवाल बनाएको थिएँ।
हल्का सिक्न, तेरो टेक्निक लगा अनि एउटा मेथडमा।
मैले चाहिँ भेज सुपमा चाहिँ डेन्जर जान्छु क्या, चाइनिज सुपहरूको चाहिँ क्या बवालै हुन्छ क्या। त्यसको स्मेलै अरोमा नै अर्कै हुन्छ, अनि सागहरू हुन्छ एकदम ग्रिनी हुन्छ क्या।
सुप पनि हिट हानेछ क्या त्यो
चाइनिज क्याबेज खोजेको पाउँदै पाएन।
खुवाउनु र यहाँ।
अँ, अस्ति भाटभटेनीमा नि हेरेको थिएन।
चाइनिज क्याबेज क्या।
त्यो यस्तै गर्दै हुन्छ कि हड्डीमा लसुन यसरी थिचिदिने, प्याज पनि डल्लै कुखुरा हालिदिने, अनि सागको त लामो छैन, क्याबेज लामो किम्ची बनाउने खासको हो त हालिदिने। अनि त्यो ग्रिन ओनियन हुन्न,
स्प्रिङ अनियन।
स्प्रिङ ओनियन हालिदिने, अनि भइहाल्यो, जिन्जर हालिदिने, ब्ल्याक पेपर हालिदिने, यो सोया सस हालिदिने, उमाल्दै आजिनोमोटो त अलरेडी पकाइ 2-3 घन्टै 3 घन्टा।
अँ के त्यो लसुन पनि के त्यो नछोडाइकन डाइरेक्ट हालिदिनु रहेछ होइन सुपमा त।
फेरि त्यो उडेर जान्छ क्या त्यसको सेन्ट, त्यति भयो भने त बसिरहेको छ नि त, अनि तिखर हुन्छ क्या त्यसरी चाहिँ।
अँ।
त्यो पोलेर हाल्यो भने अझै टेस्ट अझै मिठो आउँछ।
म त उहाँ जापानमा त्यो किमा अनि त्यो हरियो केराको गेडा हुन्थ्यो नि,
अँ।
हजुर।
अनि किमा अनि यो तोफू के, तोफू नि पिस पिस हुँदैन, भुट्दाखेरि त खाली खाली परेको हुन्छ, यसरी छुँदा नि भाँचिने हुन्छ, त्यो त बोइल गरेर यस्तो हुँदै गयो। अनि ग्रेभी ग्रेभी किमा टाइपको हुन्छ कि पकाउनु पकाउँदा लिएर अनि त्यही त हो, तेल सेल होइन आफूले हालेको
अनि स्टिकी राइससँग खाने।
टोफुलाई चाहिँ स्टिकले यस्तो गरेर यस्तो छुँदाखेरि भाँचिने हुनुपर्छ क्या, कुहिने खालको हुनुपर्छ क्या।
हुन्छ। ठ्याक्क हुने खालको अनि हाल्नु हुन्छ टोफूलाई होइन। म त यति खाइदिन्थेँ नि यस्तो भात, म त यसरी फुटायो
चाइनिज त मिठो हुन त नि दामी हुन्छ नि।
स्टिकी राइस हो त्यो।
मेन कुरा हाम्रो
त्यही।
स्टिकी राइसको टेस्ट कस्तो हुन्छ दाइ?
लसुन र खुर्सानी भन्ने बित्तिकै प्याजले हाम्रो स्वाद निकाल्छ होइन, भात त खाइदिन्छ।
अनि त्यही झाम्टा झाम्टा त्यो लामो लामो झ्वाइँ झ्वाइँ भुटिदियो, अनि त्यो किमा हाल्ने पाकिहाल्छ नि एकछिन ठुलो हिटमा। अनि त्यही ओनियन सोनियन स्प्रिङ ओनियनहरू हालिदियो, ग्रिन ओनियन।
दाइ, त्यो जापानतिर खाने त्यो स्टिकी राइस यस्तो बेच्दा खाने के भन्छ त्यसलाई?
त्यसलाई उसके कस्तो बिर्सिरहेको ओनिगिरी भन्छ कि
त्यो सी उस होइन,
अँ, लेउ होइन दाइ, त्यो लेउ।
ल्याउला भनेको नि, नोरी के नोरी,
अँ।
हो, त्यसले नि सुपमा दामी गर्छ नि, त्यो नि ल्याएको छौँ।
नोरी हो।
यत्तिकै खाना पनि मिठो हुन्छ कि त्यो चाहिँ के।
त्यो ल्याउ माछा माछा बस्छ नोरी।
अँ।
सुपमा त्यो नि हाल्ने हो क्या,
सुसीको त्यो त आइटम सुसी भइहाल्यो।
अँ।
सुसीको रोल गर्ने।
अनि त्यो
त्यसमै स्टिकी राइस हालेर रोल गऱ्यो भने सुसी भएन त नि त। अनि के खाने हो त्यही हाल्ने त हो नि बिचमा होइन।
त्यो नेपालबाट त्यो च्याप च्याप हुने त्यही हाम्रो के अरे जेठाबाट होइन कि अर्को अनदी कि अनदी,
जेठो बुढो।
अनादि
त्यही टाइपको त हो नि उनीहरू।
ए, अनदी भनेको त ठुल्ठुलो हुन्छ होइन चामल?
बोनलेस
बोनलेस, हेम दाईको बोनलेस।
800 रुपियाँ केजी बोनलेस।
फिसले
आउनु आउनु, खाना खान आउनु एक दिन पुरै फ्यामिली लिएर, धेरै त होइन, त्यही
फिसले दुईजना होला।
एक हात चाउमिन
10वटा त्यो 10वटा कुखुरा जति सेल गरेको पैसा लिएर आउनु, धेरै त होइन, त्यो 10वटा कुखुरा सेल गऱ्यो भने पुग्छ।
पञ्चे बाजा बजाउँदै आउला फेरि।
Fish leg fry, mutton fry, A button fry हजार एकजनाले फिस लेग भन्छ, माछाको खुट्टै हुन्न फिस लेग यो
यहाँ बिरामी भएछ कि दोकानमा निकै दिन भयो त्यो एकजना बिरामी भएको।
ए हो।
घाप्टो परेको मासु
फिस लेग रे मटन फ्राई रे
राम्रो राम्रो मासु दिन्छ यिनीहरूले यार,
त्यहीँको हो।
सिटीको
प्रो हुन्छ यार,
राम्रो देशी
डेन्जर मासु जान्छ यार।
रेस्टुरेन्टतिरहरू माग हुन्छ, होटलतिर सप्लाई गर्छ।
मान्छे नि आउँछ कि फेरि घरको मान्छे,
मेन कुरा चाहिँ सफा राम्रो।
सफा राम्रो छ
फेरि चलिरहेको ठाउँमा चाहिँ आयो भने फ्रेस पाउँछ।
अँ।
फ्रेसै दिन्छ कि यिनीहरूको चाहिँ, डिप फ्रिज हुन्न क्या, डिप फ्रिजवाला हुन्न कि यिनीहरूको मासु कहिले पनि। त्यो फ्रेस पकाउन र डिप फ्रिज पकाउनमा पनि छुट्टै हुन्छ कि।
टेस्टै फरक आउँछ नि।
मलाई यसरी खान मन लागेको थियो कि झोल भयो, बुकास भयो, अनि उमालेको बफ गरेको साग के
हजुर। खाम्ला चाहिँ
यसरी खाएँ, हिउँलो पकाएँ, अनि चलाम चलाम जाडोमा ठिक हुन्छ, माथि जाडै भयो। उसको नि ल्याएर दिने बरु
पानी पऱ्यो भने
एसी लाएर खाने नि त।
जाडोमा नि थुपाको एउटा उस बनाउनु पर्ने हो क्या आफूले, जाडो पनि भएन फेरि हुन्छ।
अनि
अब त हरायो बिस्तारै।
टुङ्ना त सक्ले बनाएर लोकल कुरा ल्याएर गाडिदिने उमालेर।
त्यही
है।
सिँगै
दामी हुन्छ नि, भित्र प्याज लसुन होइन।
हिट हुन्छ होला।
कोचारेर यही लेमन ग्रासहरू अनि त्यो प्याज स्याजहरू त्यही हुन्छ अग्रम बग्रम। यहाँ नेपालमा त पाउँछ नि झन् यो यही करी पत्ताहरू अनि त्यो सिङ्कौली भन्छ नि तेजपत्ताहरू, तर खास त्यति त्यो नहालेको नि, छुट्टै छुट्टै यही स्वादमा के फ्लेभरमा के सादामा के।
कति त्यसमा तेजपत्ता ल्याउनु थियो यार। तेजपत्ताको रुखै थियो नि यस्तो राम्रो, काटेर फालिदिएर है।
तेजपत्ता त यहाँ पछाडि छ, त्यो उसको
सुवासको
ठुलो रुख छ
त्यो नि आउँदैछ नि।
हो। माग्न गयो भने त त्यहाँ पछाडि बहिनीहरूले चिनिहाल्छ नि आफूलाई। त्यही बहिनीहरू गएर हाँगा ढालिदिन्छ, ल्याएर त घाममा सुकाइदियो, नभए पात पात टिपेर सुकाए नि भयो। अनि
हाँगामै सजिलो हुन्छ त्यो सुकाउनु, पात पात टिपेर अन्त
होइन कि हाँगामा कस्तो हुनाले फेरि जता पायो त्यता राख्ने भयो, अनि सुकुम्बर आयो भने बेलुका यसो लान नि सजिलो भयो नि त, फेरि धुलो टाँसिन्छ है। अब त्यो रुखको झाम्टै लिएर जानु त भएन भित्र। अझ अनि त्यो कपडाको ठाउँमा पोको पारिदियो भने राम्रो हुँदो रहेछ कि प्लास्टिकहरू।
सेन्ट गएन भने त राम्रो भइहाल्ने भयो नि यतिको।
सुप कारणले दाँत कोटाउँछन् र दाइ फेरि।
ए मोमो नि पाउँदो रहेछ, मोमो खाएर आएको त्यो सुप बनाइदियो कि।
अलिअलि मासुको चौटा नि हुँदो रहेछ क्या सुपमा भनेर होइन।
मोमो खाएर निस्केरहेछ भन्ने बनाइदिनु पऱ्यो नि, होइन?
हो नि।
भात कोट्याउने कि
के अरे बमजीको गुन्द्रुकको तान्द्रोको कथा चाहिँ सुनाउनु हुन्थ्यो एउटा मित्रले, गुन्द्रुकको चाहिँ होइन।
घन्द्रक
त्यही भएर चाहिँ मर्कन्डाइज त गरिराख्नु पऱ्यो।
होइन, मिठो भयो।
दामी भएको दाइ होइन दाइ, माथि उस भएर चाहिँ
हामीलाई नि फेरि नेक्स्ट टाइम आइटम आइटम बढ्दै आउला होइन।
अर्को त आइटम अब त्यो गर्दै चाहिँ खानुपर्छ त, सुरु गर्ने हो।
बिस्तारै यसरी सेल गरेर थाहा हुने त हो नि, होइन?
हो नि दाइ, एक्सपेरिमेन्ट त गर्नु पऱ्यो नि दाइ मजाले।
एक हप्तामा थाहा हुँदै जान्छ
हो दाइ, हामीले
हो। अनि त्यो भयो भने त केही पनि गर्नु पर्दैन क्या, दाल बनाउनु पनि परेन।
पर्दैन दाइ, परेन परेन दाइ,
साइडमा ला चटनी अनि किम्ची यति हालिदिएको, फुक्का एक बल भात भयो भने त भइहाल्यो नि।
मजाले। इनफ हुन्छ नि दाइ, सुप खाने हो
उनीहरू खायो नखायो, हामी पनि खायो नि भइहाल्यो नि भनेर
नि,
के दाइ
अनि तिर्ने पैसा
मजाले हुन्छ।
खाने अनि पैसा तिर्ने आफै पनि।
के चाहिँ दाइ
त्यो अहिलेको आइटम भनेको के
बिल चाहिँ कति के लाग्छ मजाले तिर्ने नि दाइ।
कुखुराभित्र लसुन ससुन हालेर
विशाल, एक दिन त्यो कार्यक्रम गर्नु पऱ्यो।
सुप, अरू अरू आइटम भने अब हुन्छ नि त सुपको आइटम, टोफुको आइटम, किमा टोफु करी भयो।
ल साथीहरू, फाइनली टोफुको आइटम होइन दाइ। हो
दाइ रोज चाहिँ सुक्ने कि अरू फुलको जङ्गल जस्तै
त्यो चाहिँ हो। ल ल फाइनली साथीहरू, ल म
कति दिन भयो यो? कति दिन भयो?
खोलेको कति दिन भयो त्यति दिन भयो, 12 दिन
हिँड्छु नि त। हजुर दाइ।
27 गते होइन ओपनिङ, अहिलेसम्म पानी चेन्ज गरिरहने हुन्छ कि?
हो दाइ, हो दाइ, त्यो त अझ मजाले टाइम दिन्छ दाइ। फ्लावर चाहिँ राम्रो हुँदो रहेछ क्या होइन दाइ, यो प्रकारको। दाइ ल पछि भेटौँ दाइ, विशाल
हुन्छ नि है।
ल दाइ, ल ओके दाइ,
ल सी पछि भेटौँ होइन।
ल ल।
ल आजको हाम्रो टोफुको सुप चाहिँ हिट हिट हिट, टोफुको सुप हिट।
सी you दाइ।
4 घन्टासम्म हालेर बोइल गरेको होइन?
हेम दाईको भान्सा घरमा टोफुको सुप पुरा चिर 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 पसिना जस्तो भयो होइन। त्यो हुन्छ नि त कपालमा, त्यो फिल भयो क्या मलाई।
हो, अझ हामीले त्यो हालेन होइन,
के चाहिँ दाइ, त्यो त अझ स्पाइसको अलिकति त्यो ल्याक भयो, तर चाहिँ एकदमै बेस्ट भयो।
अकबरे सकबरे त्यो खालको आइटम के स्पाइस।
ल धन्यवाद टोफु सुपको लागि, ल एकदमै धन्यवाद। ल साथीहरू, अब के कस्तो हुन्छ फेरि पनि हामी यात्रामा भेटौँला है। सो बाटो पऱ्यो त्यो हेमजीकोमा टोफुको सुप खाइयो, एकदम A1 छ। सो that अब के कस्तो हुन्छ फेरि भेटौँला होइन साथीहरू, स्टे ट्युन। ल साथीहरू फेरि स्वागत छ। खासै आजको दिन केही रहेन साथीहरू, यस्तै हुने भयो। सो आजको भिडियो धनजीकोमा यसो पसेँ, के कस्तो बस्छ धनजीको फिडब्याक पक्कै पनि हामीले सुन्न सकिन्छ साथीहरू। सो आजको भिडियो म यत्तिकै इन्ड गर्न चाहन्छु साथीहरू। वरपर ख्याल गर्नुहोला, विशेष गरी तालो चुकुल चाबी आफ्नो घरको र वृद्धहरूको लागि औषधिमूलक पानी एकदम ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्न चाहन्छु। भन्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो बिदा हुन चाहन्छ साथीहरू। जय नेपाल।